मैले सबैको अगाडि भन्छु, यस्तो बोल्यो भनेर नभन्नु होला, नराम्रो कुरा बोल्यो भनेर पनि मन नदुखाउनु होला।
जे हो साँचो बोल्नु भयो।
यसले के भने लाज नमानेर मेरो शरीरमा पनि लौरो हालिदिएछ भन्यो।
हो, अघिल्लो जमाइ हामी गरेछ, हामीसँग नि भने।
हो, त्यस्तो गर्दाखेरि होइन यस्तो गर्न त हुँदैन। बुरुक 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 उम्ली अहिले कस्तो भयो, कहाँसम्म गयो इज्जत? मैले सम्झाएको होइन, जम्मैलाई सम्झाएको बारम्बार।
यो त अब हामीले
सबैको अगाडि भन्ने हो, भन्नलाई मैले भनेको हो कि होइन? पहिले पहिले भन्न हुन्न, अर्काको छोरीलाई हेला गर्न हुन्न, चुप लाएर बस। मैले दुई तिनचोटि भनेको कि होइन? बुढो अर्को बिहा गरे हुन्छ भनेको हो कि होइन? मैले त्यतिखेर लिन जाने बेला पनि अनि फुपू पुसै हो, बुहारीको हातमा दिने हो, डाडु बन्यौ सबै बुहारीको हातमा, लिन दिन जम्मै बुहारीलाई, आफू बाहिर चुप लाएर बस, किन जाने? लिन गयो भने खुरुको आउँछस् तँ। 50 पल्ट भयो, अब त जस्तै जे भए पनि नाखक चानले यो घर गरेर खानुपर्छ। मैले उसलाई भनेको 25सम्म मैले त्यसलाई भने कि उमेर गइसक्यो, अब छोड्नु हुँदैन, तँ सहेर बस भनेर मैले यसलाई बारम्बार भन्छु। जाने बेला पनि मलाई थाहा भएन कि त्यो भन्न हुन्न, तिमीहरू बसेर खाओ, नगर, बुढी भएको छौ नगर, तिमीले फिटिक्कै काम नगर पनि खिस मानेर मैले सबैको अगाडि भन्ने हो। भन्नलाई मैले भनेको हो कि होइन? पहिले पहिले भन्न हुन्न, अर्काको छोरीलाई हेला गर्न हुन्न, चुप लाएर बस। मैले दुई तिनचोटि भनेको कि होइन? चुप लाएर जस्तो होइन। यता पहिले पहिले एकदम लिन जाने बेला मैले किन जाने हो लिन? आखिर तिमीहरू घरको जान मिल्दै मिल्दैनौ, सधैँभरि झगडा हुन्छ, हामीलाई पनि पिर हुन्छ। बुढो लिन नजाने, बुढो अर्को बिहा गरे हुन्छ भनेको हो कि होइन? मैले त्यतिखेर लिन जाने बेला पनि अनि फुपू पुसै हो। अनि फेरि जमाई बहिनी अर्को माइलोले बहिनी ल्याउनु भएको छ कि, त्यही भएर मैले मेरो घर नजिकै हो, मैले सम्झाउँछु यसरी भन्न हुँदैन, जमाना भिन्दैछ अहिले। बुहारी र छोरी एउटै हो, बुहारीको हातमा दिने हो, डाडु बन्यौ सबै बुहारीको हातमा, लिन दिन जम्मै बुहारीलाई, आफू बाहिर चुप लाएर बस, केही नबोल, बोल्न हुँदैन, अहिलेको जमाना भिन्दैछ भन्दाखेरि जमाना भिन्दैछ गरे, जमाना भिन्दैछ गरे, ओह पल्लो घरकोले जमाना कुरा गर्छ भनेर भनेको होइन मलाई। त्यसो पनि भन्यो, ऊ भन्यो, मैले सम्झाएको नभन, तिमी बुढी भइसकेका छौ, रोगी छौ, यहाँ बेटरी छ, काम गर्न सक्दैनौ, चुप्प लाएर बस, काम नखोज, बुहारीसँग काम नखोज।
भनेपछि गाउँले दिदीबहिनीहरूले धेरै सम्झाउनु भएको
ऊ म बस्दिनँ भागेर जान्छु भन्दा नि तँ 50 पल्ट भयो तँ गएको, किन जाने? लिन गयो भने खुरुको आउँछस् तँ? 50 पल्ट भयो, अब त जस्तै जे भए पनि नाखक चानले यो घर गरेर खानुपर्छ। मैले उसलाई भनेको 25सम्म मैले त्यसलाई भने कि यसरी जान हुँदैन, के गर्ने, हामी उहिलेको जमानाको मान्छे हो नि त, हामी पनि अर्काको लात बात सहने जातै हो, हामी सहेर बस्नुपर्छ, के गर्ने? बाबुआमाले हात उठाएर दिएको ठाउँ हो, बाबुआमाको इज्जत जान्छ यहाँ छोड्यो भने, छोड्ने भए पहिल्यै छोड्थिस्, उमेर गइसक्यो, अब छोड्नु हुँदैन, तँ सहेर बस भनेर मैले यसलाई बारम्बार भन्छु। जाने बेला पनि मलाई थाहा भएन कि
उहाँ चाहिँ धेरै नै सहेरै बस्नु भएको रहेछ कि, अब अति नै भएर चाहिँ नि उहाँ चाहिँ नि हिँड्नुभयो एकदम।
सहेर त एकदम सहेर बस्यो। जवाइले ल्याउनु भयो, 1 महिना 2 महिना जति त राम्रोसँग राख्नुभयो, सँगै दाउरा जानुहुन्थ्यो, माछा मार्न सँगै जानुहुन्थ्यो, सबै कुरा थियो उसको हातमा। पछि पछि जवाई पनि बौलाउनु भयो, पिट्नु भयो, पिटेको निल डाम थियो।
उहाँले
दिदी म यसरी बस्न सक्दिनँ भन्यो, कहाँ पिटेछ भनेपछि यस्तो यस्तामा पिट्नु भएको रहेछ, यत्रो यत्रो सुम्ला थियो। अनि आबै नि मैले सबैको अगाडि भन्छु, यस्तो बोल्यो भनेर नभन्नु होला, नराम्रो कुरा बोल्यो भनेर पनि मन नदुखाउनु होला।
जे हो साँचो बोल्नु भयो
यसले के भने लाज नमानेर मेरो शरीरमा पनि लौरो हालिदिएछ भन्यो।
हो। अघिल्लो जमाइ हामी गरेछ, हामीसँग नि भने
हो, त्यस्तो गर्दाखेरि होइन यस्तो गर्न त हुँदैन भनेर हामी सबै गाउँले दिदीबहिनी बटेर मर्न दिन त हुन्न, मरिहाल्यो भने हामी पनि पर्छौँ, उहाँहरू पनि पर्नुहुन्छ भनेर मिटिङ पनि राखेको।
काज गरेर नि राखे अरे, केही सिप नलाएर
जवाइले अनि उसले सुनाउन गयो, चुप लाग, लिन जाँदाखेरि खुरुखुरु आउँछ, अहिले फेरि यस्तो भयो उस्तो भयो भन्छस्, मरे पनि बाँचे पनि त्यहीँ गएर मर, यहाँ मलाई सुनाउन नआइज भनेर मैले यसलाई बारम्बार भनेको। अनि उहाँ फुपूलाई पनि मैले भन्न हुँदैन, अर्काको छोरी भनेर हेला गर्न उहाँहरू त बाहिर फेर हिँड्नु भएको छैन र थाहा छैन। मैले त धेरै तालिम गरेर हिँडेको छु यो महिलाहरूको बारेमा, पढाइ लेखाइ पो छैन र अलिअलि एक दुई कुरा त सबै
धेरै बुझ्नुभयो।
जस तपाईँहरूकै सहयोगले गर्दा आजसम्म बसेकै साह्रै सहनु
बुझेछौँ नि। सम्झाउँछु, भन्न हुन्न, तिमीहरू बसेर खाओ, नगर, बुढी भएको छौ नगर, तिमीले फिटिक्कै काम नगर। लोभिनी बुढी पनि भन्छु, तिमी मर्दा पैसाले ढाकेर लाने हो भन्छु मैले। दुःख नगर, थपक्क बस, मुख नचलाऊ, हुन्न मुख चलाउन, जमाना भिन्दैछ भन्दाखेरि मलाई भन्ने के, झन् जमाना भिन्दैछ त्यो घरको आइमाईले भन्छ भनेर भन्ने के। अब मेरो बुहारी हेर, तिम्रो नातिनी बुहारी हेर, तिम्रो बुहारी हेर, हामीले तिमी भन्छौँ कि त्यसरी भन्छौँ सबैलाई। त्यसो गरेर हेरेपछि जमाना कहाँ छ अहिले? हामीले पो पहिले पहिले रातभरि धान कुट्यो, मकै पिस्यो, कुटा कोदालो आफै गर्ने, घर आँगन आफै गरियो, सबै थोक आफैले गरियो। त्यही भएर अहिले गर्न सके गर, गर्न सक्दैनौ भने चुप लाएर बस। तिमी सुती सुती खाए पनि त पुग्छ नि।
अनि
यो छोराले हेरेन भने अरू छोरा ठाउँ माग्न जाने हो भनेर मैले सम्झाएको। सम्झाउँदा बुझ्दै नबुझ्ने पनि रिसाउने, तैँले जतिको त मैले काम गर्न सक्छु भन्ने, बुरुक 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 उम्बुली। अहिले कस्तो भयो, कहाँसम्म गयो इज्जत? मैले सम्झाएको होइन, जम्मैलाई सम्झाएको, बारुन बारुन बोल्न हुँदैन, बोल्न मैले भाइ मैले पटक पटक भनेको हो कि मैले नभन,
अब यो त अब हामीले धेरै भनिसक्यौँ होइन। उहाँले नै असाध्यै दुःख नभए त भन्नुहुने, तपाईँले पनि बुझ्नु भएको छ होइन। उहाँले
धेरैचोटि सम्झाउनु भयो।
धेरैचोटि धेरै वर्ष भइसक्यो।
धेरैचोटि सहेर धेरैचोटि भन्यो, तपाईँ पनि लिन जानुहुन्छ। एउटा छोरी मान्छेले माइतमा बस्दाखेरि दाजुभाइ गाउँले मान्छेले बिहा गरे मान्छेलाई त माइत बसेर राम्रो हुँदैन।
लिन जाने बेला लिन किन जाने हो? बिहा गरेर अर्को बिहा गराइदियो हुन्छ, तिमीहरू फेरि त्यस्तै पनि झगडा हुन्छ पनि भन्दैन मैले।
अब ऊ त्यो इज्जतले आउने, तपाईँ खाना नपाए गोर्खा मान्छेले खाना पाएको आएको थियो भनेर सबैले गाली गर्ने, तपाईँलाई मन पराइदिनु लिनै जानुहुन्थेन, आयो
अनि एउटा कुरा कान्छीका आमाले भन्नुभएको थियो, बिहा गरेर ल्याएपछि सबै सामान पठाइदिनु भएको भनेर कुरा गर्नुभएको थियो।
त अन्त
सामान पठाएको त हामीले देखिनँ है मैले सामान पठाएको। अनि दुर्गो नि फर्काउँदा बाँकी जानु भएन के, त्यो कुरा थाहा छ। बाँकी यताको सामान उता पठाएको भनेर थाहा छैन त्यो कुरा है।
ल
त्यो सामान पठाएको भनेर।
खै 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 सानो खाइन।
हजुर चाहिँ बुवा हो, बुवा हो।
तपाईँले कुर्सी बस्नु त अङ्कल, तपाईँले कुर्सी बस्नु, यता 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 बस्नु, दुई वर्ष बिच मैले भुइँमा अलिक सानो सानो सानो